हाई गाइज, नमस्ते, welcome or welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हेलो नमस्ते, मेरो नाम चाहिँ मुस्कान गुरुङ। सो हजुरहरूलाई के भयो?
पोको पोको बोकेर हिँड्नु पर्यो।
सो आज चाहिँ मेरो भिडियो के को बारेमा छ भन्दा चाहिँ हाम्रो मामाको छोरो, एकलौता छोरोको बिहा छ। अनि हामी चाहिँ त्यसैको लागि गाउँ आएको थियो हिजो होइन। म चाहिँ हिजो आएको भिडियोहरू चाहिँ बनाइराखेको थिएन। अनि आज चाहिँ हिजो बिहा भइसक्यो, एक्चुअली दुली भित्र आइसक्यो, हिजो लिएर आइसक्यो होइन। आज चाहिँ भतेरको दिन हो। अनि हामीहरू चाहिँ बल्ल आज जाँदैछौँ। अनि हामीहरू चारजना दिदीबहिनीले चाहिँ एउटै लुङ्गी र टी सर्ट मिलाएर लगाएको विथ सल। मथे खोइ मथे हौ, मथे त अझै त्यही टङ्लो टङ्लो गरिरहनु भयो त। ए मथे छिटो आउनु भनेको। अनि अहिले चाहिँ मेकअप गरेको छैन हामीले, किनभने हामीलाई पुरै एक घन्टा उकालो चढेर जानु छ नि त मामा घर पुग्नलाई। अनि त्यही भएर मामा घर पुग्नुभन्दा डाँडामा तल झरेर मेकअप गरेर जाने। अनि हाम्रो लुङ्गी पनि अलाइन भएको छैन अहिलेसम्म चाहिँ। निसा र के अरे नाइन दिदी र मेरो डिफ्रेन्ट छ। अनि अहिले हामी गएर त्यहाँ लुङ्गी पनि चेन्ज गर्नु छ। अनि एभ्रिथिङ म हजुरहरूलाई प्रोसेस देखाउँछु। जे होस् आज नभन्नु न, आउँदिनँ फेरि। म चाहिँ चिप्ली किन छ अरे, अनि बिर्सी अब चिप्ली किरा भनेको चप। जे होस् आजको भिडियो रमाइलो हुन्छ होला। म गएर सबैजनालाई भेटाउँछु। अब के कस्तो हुन्छ रमाइलो रमझम सबै हजुरहरूलाई देखाउँछु है त। म त ह्या दिदी चलो गाइजहरू, मलाई चाहिँ चिप्ली किराहरू देखेर एकदमै डर लाग्छ। भुइँमा प्ल्यात्त प्ल्यात्त गरेर सुतिरहन्छ कि यिनीहरू।
साइज साइजको छ यी, सानो ठुलो।
ए भगवान्, यहाँ म त चढ्छु माथि।
यहाँ कुनामा कति धेरै हो।
नदेखाउनु न,
हेर त भुइँ भुरी छ लक्सै। आमा हेर्दै सिङ निकालेको, सिङ निकालेको हेर्नु यसले।
के गर्दिनँ गाइजहरू। यस यिनीहरू भन्नाले यिनीहरूले केही नै गर्दैन, दबाई हुन्छ यिनीहरू एकदमै होइन।
के गर्दैन,
बट
यत्रो यत्रो खान्छ, सुरुत सुरुत निल्छ।
मेरे को बहुत डर लगता है, डर छेरु भयो म। यो अहिले मैले लगाइरहेको चाहिँ, तर we are wearing blue कलरको लुङ्गी। म यस्तो देखिरहेको छु। खै दिनु, हामीले लगाउने लुङ्गी देखाउँछु कि म। हामीले एक्चुअली लगाउने लुङ्गी भनेको चाहिँ यो लुङ्गी हो। हाम्रो मथे पनि आइसक्नु भयो, सागलाई टङ्लो टङ्लो पार्दै। कसलाई यो साग अलि माथि देखाउनु त, यसरी माथि देखाउनु न हातमा।
अहिले त्यहाँ को कोले खान्छ त्यतिलाई हो।
हो हजुरको एउटा फोटो छ, याद छ यो साग समातेको वाला?
त्यो राम्रो है।
ओके ल हेर मान्छेहरूको पारा, हामी यस्तो भएर हिँडिरहेछौँ। कहाँ हो कि लाइट कता फ्लक्चुएट भएको?
गाह्रो।
मथेलाई त के गाह्रो भयो होला र?
मलाई केही नि पुगेको छैन।
किन पालै पालो यो ब्याग बोक्दैन हो, भर्खर नाइन दिदीले बोक्नु भएको थियो, अहिले म बोक्दैन हो। लौ जा,
के लाएर
अहिले पानी भरेर लगिदिने हो।
लौ जा,
बाक्लो हो नि मै
बाक्लो हो,
कुम्ला पऱ्यो।
मिठो रहेछ
बाक्लो हो कि मै
अहिले ऊ मामा घर लग्दिन ल्याएको, मै त बाटोतिरै सिन पार्ला जस्तो छ।
अनि फेरि हजुरलाई कति पातलो बनाएको भन्ला, फेरि भइगएको भन्ने कि आफै
भन्दैन, हिजोको भएर हो भन्ने
भ्लग हेरेर केही पनि थाहा पाउनु के अरे मैलाई के गरेँ भनेर।
होइन, खाँदाखेरिसम्म थाहा हुन्न नि त, खाइसकेपछि
त्यो खाइसकेपछि थाहा हुन्छ।
के अरे
म चाहिँ लगाउनु खानु,
महाना घरमा
हामी खान्छौँ।
मेरो टी सर्टमा
होटल पस्न यहीँ देख्दैन।
म कहिले महिना खाने मान्छे खाँदैछु।
कस्तो वास्तै दुधको बास्ना है, बाक्लो भएछ क्या मै।
मजा आयो।
मलाई हिजो राति नै खानु मन लाग्यो।
अब तेरो नाक अब झन् कुली कुली तँलाई
रुक्न न, हट्नु।
अँ हुन्न, अहिले आएको कि अस्ति भर्खर आउँदैन म
अब हेर्न, यसलाई हेर्न, अहिले यसलाई यति गाह्रो हुन्छ नि। हामीहरू आधा बाटोमा पुग्यो, यसरी हिँडिरहेछौँ।
यो मै खान्छ फेरि गाह्रो भयो भने।
अब अझै माथि, अझै डाँडा मामा घर पुग्ने बेला भन्दैछु नि मेकअप गरेर जाने। मेकअप केही गरेन अहिले अनुहारमा, के गर्यो?
बाहिर नखिच मेरो लुङ्गीको पारा।
म त देखाइदिन्छु सबै।
यो त के डिट्टुकै त्यो भैया।
त्यो धोतीहरू लगाएको जसरी। ल ले मजै भयो।
त्यसरी हिँड्ने मजै भयो हौ, सम्झिन्छ नि त भोलि पछिसम्म हामी यसरी हिँड्ने थियो है भनेर। अबको 5 वर्षपछिको कुराहरू सम्झिरहेको छु मैले।
ए हजुरको त फेरि कामै त्यही हो, 5 वर्षपछिको सम्झिने, रुने, बस्ने।
हेर यो पुतली
अब के हो
पुतली हो क्या?
हेर्न कस्तो खालको हो।
लौ न,
भोलि पर्सि बिहा भएर गएपछि मुना दिदी
मुन्ना दिदी त बिहा भइसक्यो, अब हामीहरू त हो बाँकी बिहा हुन।
त्यही त, सबैजना छुट्टिन्छ नि त।
पोखरामै हुन्छ होला सबै।
के थाहा कता पुग्छस्?
के थाहा पूर्वतिर पुग्छ,
पूर्व पश्चिम उत्तर दक्षिण थाहै छैन,
बाघतिर के थाहा एउटा पूर्वतिर पर्छ, यो तराईतिर पुग्छ होला, एउटा पहाडतिर पुग्छ होला।
थाहै छैन, थाहै छैन।
जे भए पनि टाढो हो नि त अलि पूर्व।
ओके हामीहरू चाहिँ अहिले बिच बाटोमा आयो नि, यो फापरबारीमा आएर भिडियो खिच्ने भनेर चाहिँ हामीहरू यहाँ म थचक्कै बसिरहेको छु।
अनि मलाई पसिना आएको त्यही भएर हो कि
अपचक्क भयो क्या पसिनाले गर्दा, मेरो नि त्यस्तो भयो।
नाइ
छोल के
होइन खोलेको नि झन् च्यापेको राम्रै देखेन नि त, त्यो झन् अगाडिको कपाल प्लित्तै भइगयो क्या, छ पुरै लाइट उतो भएछ क्या।
तेरो कपाल पो यसो यसो गरेर त अलिअलि एकछिन।
इस यहाँको बारी यस्तो छ।
यस्तै हो क्या, म पसिना नसुकिन्जेलसम्म।
ओके गाइज, हामीहरू चाहिँ बाटो बाटो आएर डाँडामा बसेर मेकअप गरेर अनि अहिले फाइनली आएर लुङ्गी पनि चेन्ज गरिसक्यौँ। इ हे यहाँ बसेर लुङ्गी चेन्ज गरी गरी अब बल्ल मामा घर यहीँ तल हो, यहीँ तल कुरा गरेर यहीँ तल हो मामा घर, अब यहाँ चेन्ज गरेर अब तल जान लागेको।
होइन, त्यसले यता हेर्नु कि यता हेर्नु भनेको।
इ यसलाई फेरि रुगाले स्या स्या पारे खै,
किन कि किन
मस्कारा माथि माथि पनि लागेछस्। मेरो पनि कता हो लाग्यो पुस्दै त, यता कता हो लाग्यो, कता कता हो, यहाँ बिचमा पनि लाग्यो,
तर मेरो पनि कामिसक्यो यहाँ, अर्कालाई मात्रै गर्दै
यहाँ लाग्यो ह,
अँ
यता यसले कुन के पुछर काट भने
त्यो माथिपट्टि छ।
यता कता पनि लाग्यो।
आँखा बन्द गर।
यो दारी काट भने होला नि।
होइन कपाल
हो छ
कपाल पाले हो कि अलि यति यति हो, अनि यहाँ यसरी यसरी यत्रो हो, जुरुक्क पाल्छ के इस काटेर आइज भने
तैँले त्यो भनेको नि सुन्छ कि यहाँ। यहाँ के कुरो चलिरह, मेरो भ्लग चलिरहेको थाहा नि, काट्दिनँ म त फेरि, काट्दिनँ है म त फेरि।
नकाटी नै हुन्छ, कमिङ सुन भनेर राखिदियो हुन्छ।
होइन कमिङ सुन होइन, ह्यापनिङ सुन।
ह्यापनिङ सुन, कमिङ सुन भन्दै राख्यो हुन्छ।
राख्ने
ल जाऊँ।
लिपस्टिक नै लगाएन के,
किन हो त?
अनि के के ऊ गाली गरेको गरे गरेर अनि भागेको नि त
ओह्रालो झर्दा फेरि अब हुन्छ।
टाउको दुख्यो मलाई त। ए बाजा बजाएको हो
ऊ बल्ल डेक आएको होला नि।
होला।
बाजा हो र आज?
बाजै हो।
अबे मलाई त
म त जान्दिनँ बाजाको तालमा नाच्न।
हामी त नाचिसक्यौँ।
ल जाऊँ।
आज बिहान आएको बाजा
खै को हो त, खै त मेरो को हो?
त्यो मलाई के को
साग हो, जुत्ता हो, छाता हो। दिदी ब्याग टिप्दिनु न। हामी बुढामा नाचेको खिच्नुपर्छ अरे, हामी बुढामा नाचेको हेर्न चाहन्छौँ हामी। ओहो
यसमा
अलग अलग
ओहो मैजु पनि नाच्नु भएको रहेछ।
अहिले मैजु सासूको नाच देखेर भाग्छ लाज लाएर।
लौ न, ए
अब यसै ढाक्छ अरे, अब अनुहार ढाक्छ अरे।
ए लौ न बुढामा के भयो, लौ न, ल हेर बुढामा त।
रतौली होइन त नि, रतौली।
ए हाम्रो बुढा मलाई लाज लाग्यो, मलाई लाज लाग्यो।
भाग्यो।
अब ढोक्छ नि, आइज न।
ए बुढामा,
रियलमा हेरेको कति हाँस्यो होला है।
त्यो बुढामा के को लुङ्गी नि यसो यसो हुँदा नि फेरि माथि घरमाथि बसेर हाँसिरहले। ल जाम जाम जाम, फाइनली अब हामी चाहिँ मामा घर पुग्न लाग्यो। अनि अब यहाँको हल्ला अब वहाँ गएर सुरु गर्ने हो सबैजनासँग। Let's go. किन वाइभित्र गएर हेर्ने भनेको म त? ए दिदी छोप के हो के तिमी छाताले? ओहो ल है, हाम्रो सोल्टीको बुढी, मामा घरको एक्लो त छोरा, एक्लो त मामाको एक्लो त छोरा। ए तलतिर सबै रहेछ। हेलो हेलो हेलो, यता सानो यता, हेलो हाई। ल जा। ओहो यतातिर सबै यता। ए नमस्ते दाइ, सन्चै हुनुहुन्छ? ओहो यता त नमस्ते बाथे, नमस्ते। ल म ढोक गरेर बाथेलाई, के अरे नानी दिदीको बाबा, हाम्रो कान्छा बाबुको छोरी चिन्नु भयो होला नि। नमस्ते हजुर, को हो? ओहो ए नमस्ते बुढामा, सन्चै हुनुहुन्छ? नमस्ते बुढामा, नमस्ते मैजू, बुढो बाउ नमस्ते। के हो हिजोदेखि यही लगाएर बसेको बसे हजुर? के हिजो अनि आउँदै आमा मम्मी टिभी हेरेको अरे मलाई। म टिभीमा देखेको सानोले। हेलो टिभीमा देखेँ। ल हेर दुईजनालाई। ए नमस्ते माथे, नमस्ते आचेहरू, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
सबैजनाले एकमुष्टै गरे।
ल है सबैजनालाई नमस्ते नमस्ते बुढामा। ल अहिले चाहिँ हामीहरू आएर एकछिन बसेर अब भात खान लागेको। यही भात खान आएकोहरू केही होइन चाहिँ। भयो भयो थोरै थोरै। ल खै कता कता हो के के हो।
कता हो?
मिसा गुरुङ चाहिँ त्यहाँ ऊ टोलाउँदै, वा टोलाउँदै खाएर बसिरह। ल भत्तेर, ए यो गाउँको भत्तेर के हो म थियो यो के को भुटो अचेले नमस्ते मामा, सन्चै हुनुहुन्छ? ओहो यता त ल है करेला दाल खाने दिदी, खाने खाने अँ खाने अँ।
दाल
यो कुखुराको मासु पाकिरहेको हो। अन्त दिदीले खानुहुन्न रे? अन्त दिदीले ल आमा छोरीको डुवोलाई देखाइदिन्छु। दुलाको जेठी दिदी अनि भान्जी, तिनजना दिदी बहिनीलाई अहिले एकैचोटि देखाउँछु। दुला दुलीले भेटेको छैन, आएर भात खान लागिसक्यो। खाए प्रशान्ति र भत्तेर खाए हामीले। ए नमस्ते बुढो बाउ, नमस्ते नमस्ते बुढो बाउ। हजुर ल बस बस बस। ए नमस्ते बैजू।
धन्यवाद बैजू।
ए दुईटा हातमा त। ल ल ल ल
म अलिकति छेउमा बसौँ केटकेटी। होइन आउनु
आउनु आउनु यता यता, किन छेउमा बिच बिचमै बस्नु न, यहीँ बस्नु बैजू, यसरी यसरी बिच बिचमा बस्ने हुन्छ। ल अब भतेर खायो, भतेर खाएपछि भेट्छु। अच्छा ले खोइ त दाल ल्याइदिनुहुन्छ अरे।
ल्याइदिनुहुन्छ मामाले। मोटा राम्री हुनुपर्छ नि।
मम्मीले त खाइसक्नु भएको है। ल तँलाई त मैले अब जुम गरी गरी देखाउँछु। ल है हाम्रो आजको दुला दुलै चाहिँ यहाँ हुनुहुन्छ। यो सधैँ लुक्थ्यो कि सधैँ लुक्थ्यो, अब तँलाई त क्यामेरा त अगाडि अगाडिबाट हो यसरी।
रातै भइसक्यो यो त।
हामी आएर खुब जिस्काइसक्यौँ दुइटा दुला दुल्हनले।
ओहो हो हो हो
गो
भिडियो गरेको अहिले फोटो यहीँबाट निकाल्छ अरे क्या फोटो
ल मम्मीले भ्लग बनाउनु अब, ल भ्लग बनाउने अब हजुर। यसरी हो, यसरी हो, यसरी।
बनाउनु
ल बोल्नु, मेरो भदैको बिहा आज भन्नु छिटो। ल हेर छिटो न। अच्छा ले हो बोल्नु न छिटो, बोल्नु कि यसरी। ल बोल्नु न, अँ भन्नु न के भन्ने हो, मेरो भदैको बिहा हो आज ह्यात्तेरिका ले।
के भन्ने ऊ त्यताबाट रोटी आयो।
ओहो आयो आयो, खै खिचु म त्यो त। आयो आयो।
गीत पनि गीत
लौ जा।
निकाल्नु हामी नाच्छौँ।
ल मलाई नि they they.
राम्रोसँग अहिले फोटो राम्रो निस्केन भने भोलि पछि दुःख पाउँछ।
नाच्यो।
माया पारिदियो नाङ्गनी खोजिरहेछ नलो माया तिमीले बाङ्गनी।
जाने जाने नाटक पारेको। म त जान्दिनँ कि मम्मी, यस्तोमा त कहाँ नाच्न आउँछ। ओए छिटो छिटो ए तानो। पसिना लुत्रो के भयो, जान्दै नजानेको रहेछ नि कति नि।
चाहिँ अचक्लै लागिरहेछ। भर्खर यहाँ नाच हेरी भ्याइसकेर फोटो भिडियो खिचेर अब जान लागेको उतातिर होइन। जे होस् लगभग भएको जति कुराहरू खिचिरहेको छु। होपफुली यो भिडियो चाहिँ मैले स्पेसली हाम्रो यहाँ जो जो पनि हुनुहुन्छ उहाँहरूको लागि, आफन्तको लागि बनाएको भिडियो। सो I hope हजुरहरूले इन्जोय गरिराख्नु भएको छ होला। बुढामा बुढाबाउ, मामा मैजू, दिदीहरू, मामा घर
आमा घरको
होइन। ल त्यही हो मेरो कुरा चाहिँ, कोटाउनु, च्यात्नु, फाल्नु। रौसिलो रौसिलो
पाबो
बोसेपा। हाम्रो कान्छामाहरू पनि आइपुग्नु भयो, हाम्रो घरको साइडको बुढाआमा। प्रशान्त चिनिस्? चिनेनस् कि भनेर नि। हुन त दुनियाँ संसारलाई चिन्छस् तैँले, हुन त दुनियाँ संसारलाई चिन्छस्। चिन्ने पनि चिन्यो? परेला भाइ केही देखाएन। हजुर ल ल म खिच्छु बाजे। हजुर बिहान पनि भात खाएँ, बेलुका पनि भात खाएँ, खाएको खाइ खाएको खाइ। ए प्रसादको बिहा त कति खाएको हो नि। ए ल ल हुन्छ हुन्छ बाजे, तम तम म खिचिम। हजुर
जाऊ तिमीहरू भएको होला, म खिच्छु।
लाउनु। ऊ ठुलो फुपूको, म सानो फुपूको, अनि सानो फुपूको देउरानीको छोरी।
फुपूको खोली।
मलाई थाहै होइन को भन्छ।
हाम्रो स्पेसल खानाको के भन्छ, के भन्नु पर्यो, खाना दिनुहुने बुढियामा। अनि यहाँ के छ, दाल मात्रै हो, दाल दिने बजे।
होइन
यहाँ स्पेसल मासु दिने ब्युटिफुल आन्टी।
त्यत्रो होइन, थोरै अझै अझै थोरै।
अनि यता हाम्रो भाउजू। के के छ हजुरको डिस देखाउनुहोस्।
ए मेरो खसीको मासु,
खसीको मासु, अनि यो के हो, खसीको झोल।
खसीको झोल,
अनि यता हाम्रो ब्युटिफुल आच्यो। यहाँ के छ आच्यो, स्पेसल डिस देखाइदिनुहोस्।
मेरो कुखुराको
कुखुराको मासु, यो चाहिँ लास्ट लास्ट सकिने बेलाको। अनि यो स्पेसल अचार, अनि यो सलाद।
चटनी।
ल हाम्रो खाना यतिमा सकिन्छ।
माइजू मलाई एक कुखुरा हाल्नु।
ल ल
माइजू अलि राम्रो राम्रो गर्नु।
मिठो मिठो खाऊ मन परेको। यता हाम्रो मुस्कान नानी,
खसी।
यता हाम्रो बाच्यो,
हामी त ब्राउनहरू त छैन।
कलिया बाच्यो।
मैले दाल नहालेको तातो दाल
राम्रै छ।
नानी तिमीलाई
खाना खालिसक्यो।
मलाई त ग्रेभी दिनु न।
मासु नदिनु त।
ल हाम्रो मुस्कान नानीको यति यति।
प्रशान्त र दिदी ल हजुरहरूको बिहा चाहिँ खाएको खाइ भयो धेरै नै। अब हजुरहरूलाई चाहिँ मेरो तर्फबाट गिफ्ट भनेको यही भिडियो है।
धन्यवाद।
नानी अचार।
यता चाहिँ खानेकुरा पाकेर पनि सकिसक्यो, खाएर पनि सकिसक्यो। गाउँको बिहे। यता हाम्रो विजय बाबुले मिठो मिठो खसीको मासु पकाउँदैछ। खै त विजय बाबु स्पेसल, आजको हाम्रो स्पेसल कुक विजय बाबु। यी यता चाहिँ रक्सी खाने ग्लास बोकेर हिँड्नु भएको। यता हाम्रो बाथेले चाहिँ खाँदै हुनुहुन्छ। यता माइला दाई। गाउँमा अँधेरो बिहे मैले भिडियोमा बोलेको देखेर यहाँ मुस्कान नानी हाँस्दै हुनुहुन्छ। ल यो म बोलेको चाहिँ काट्देऊ है।
त्यस्तो त पाइँदै पाइँदैन नि, सब हालिदिने हो। ए भ्लग गर्नुहुने महानुभाव चाहिँ उहाँ आउनुहुन्छ, परेला देखाइदियो, जुम गरी गरी देखाइदिन्छ अब परेला।
नगर त्यता जुम त नगर के।
जुम
तिमीहरू विषय
यो नि मामा जस्तै हो कि देखाउनै खोज्दैन। ए हाम्रो दुल्ला दुली चाहिँ बल्ल खाना खान आइपुग्नु भएको छ।
बुढाहरूलाई लिएर म जान्छु त्यसो पानी बुढाहरूले है। ल
ए हामीहरू चाहिँ यसरी खाएर बसिरहेको।
भित्र आड्कला फेरि।
ए दुला सुन्न, तँलाई बिहा भएपछि कस्तो लाग्दैछ भन्न।
मिलापट्टिको सबै छ अरे त्यहाँ।
प्रशान्त बिहा भयो कस्तो लाग्दैछ? मामा जस्तै गर्छ भनेको। हजुरलाई कस्तो लाग्दैछ फाइनली बिहा भयो?
खोइ कस्तो भयो कस्तो भयो,
भोक लागिरहेको थियो, भात खान आएको थियो।
कस्तो भयो कस्तो भयो? तँलाई त खाएकै बेलामा खिच्ने हो कि? ल हो, म त्यो हुन्छ नि बिहामा त्यो फोटोग्राफरहरू हुन्छ त्यही हो कि म। भन्न एकचोटि भन्न।
कस्तो फिल हुँदैछ?
भात खाने बेलामा बोल्नु हुन्न अरे, पाप लाग्छ।
ननसेन्स। दिदी यसले त हेर्नु न कस्तो लाग्यो बिहा गरेर भन्दा नि नभन्ने।
कस्तो रमाइलो लाग्यो
भयो दिदी।
वा भन्न रमाइलो लाग्यो भन ननसेन्स
तिमीले नानीलाई टिका लगाइदेऊ
गर्नु।
भोक लागेर भात खाइरहेको।
जा त तँलाई त केही नै सोध्दिनँ मैले अब।
बाबु, नानीले टिका लगाइदेऊ।
हुन त खाना खाने बेलामा नसोध्नु पर्ने हो, अब यो बोल्दैन नि त धेरै, अरू बेला पनि बोल्दैन क्यामेरामा।
लगाइदिन्छ भन न, सेतो टिका।
फलोस् फुलोस् यो घरमा। शुभ कार्य भतुइजा बुहारी सासूसँग नखेल्नु जुवा। फुपू पुसाई मोल्डोका बोक्ने कहिले काहीँ निम नखोज हामी कहाँ लुक्ने।
कहाँ लुक्ने बुढामा, कहाँ लुक्ने, कहाँ लुक्ने? हो सुन्ता दिदीहरूको मामा घरको बुढामाको पालो।
बुढा बुढी कुचोमा लाउनेमा छोरा बुहारी सधैँ छन् छाउनीमा बुढा बुढी यही कुचो लाउने।
ए दुईजना।
नाच्नु त, नाच नाच जान।
Hello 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 hello, सुन्दै सुनेन।
ए मैजो खिच्यो खिच्यो।